नमस्कार, म भूपेश उपाध्याय र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। यति बेला विश्वभर चर्चामा छिन् न्युजिल्यान्डकी एक सांसद। 14 अक्टोबर 2023मा न्युजिल्यान्डको संसदमा निर्वाचित हुँदै गर्दा उनको उमेर मात्र 21 वर्ष थियो। सन् 2002मा जन्मेकी उनी न्युजिल्यान्डको संसदीय इतिहासमा नै कम उमेरमा निर्वाचित हुने उनी दोस्रो सांसद हुन्। इतिहास रचेकी उनको नाम हो हाना रबिती मैपी स्क्लेयर। निर्वाचित हुँदा पनि उनको चर्चा चुलिएको थियो, तर संसदीय राजनीतिमा उनको क्रियाकलापले विश्वको ध्यान तान्न सफल भयो। न्युजिल्यान्डको संसदमा उनले जनाएको विरोध शैलीले विश्वभर चर्चा कमाएको छ। नेपालका सांसद कुर्सी बाँच्ने, जुत्ता हान्ने काण्डले चर्चित छन्, तर हानाको शैली फरक देखियो। उनको रचनात्मक विरोधकै कारणले विश्वको ध्यान उनले खिचेकी छन्। त्यहाँको संसदमा गत बिहिबार आदिवासी सन्धि विधेयकबारे मतदान हुने कार्यसूची थियो, तर उक्त विधेयकको विरोधमा हानाको क्रोधित रूप देखियो, जुन भिडियो निरन्तर भाइरल भइरहेको छ। संसदमा आदिवासी सन्धि सम्बन्धी विधेयकमा मतदान गर्न सांसदहरू संसदमा भेला हुन्छन्, तर देशकै कान्छी महिला सांसद हानाले बोल्ने मौका पाएपछि पहिले उछलिन्छन् अनि आक्रोश देखाइन् र विधेयकको प्रति च्यातिन्। त्यसपछि उनले हाका र परम्परागत माओरी नृत्य प्रदर्शन गर्न थालिन्।
Kāwana, ka whakamanuwhiritia koe e au. Ā, ka mate, ka mate, ka mate, ka mate, ka
हाना नाच्दै गर्दा संसदमा रहेका सबै सांसदले हाका नाच्न थाले। आलोचकहरूले आदिवासी न्युजिल्यान्डवासीहरूको भूमि र सांस्कृतिक अधिकारलाई बिगार्ने प्रस्तावित कानुनको विरोध गर्न माओरी सांसदहरूले बिहिबार हाकाको साथ न्युजिल्यान्डको संसदीय मतदानमा बाधा पुर्याएका हुन्। उनको पार्टीका प्रतिनिधिहरूले कसरी मतदान गर्ने भनेर सोधिएको प्रश्नमा न्युजिल्यान्डको माओरी पार्टीका हाना उभिन्, एक उड्ने हाका सुरु गरिन्। हाकाले एक औपचारिक माओरी नृत्य जसले जटिल चाल र अनुहारको भाकाको श्रृङ्खलाको माध्यमबाट गर्व, शक्ति र एकता प्रदर्शन गर्ने गर्दछ। उनले बिलको प्रतिलिपि पनि आधा च्यातिदिन्। ग्यालरीमा बसेका जनताका सदस्यहरूसहित श्रम र ग्रीन पार्टीका सदस्यहरूसहित उपस्थित लगभग आधा सांसदहरू सामेल भए। उनीहरूको आवाज संसदमा गुन्जियो। प्रतिनिधि सभा अध्यक्ष गेरी ब्राउनीले माहौल नियन्त्रणमा लिन सकेनन्। उनले सदनलाई निलम्बित गरे र ग्यालरी खाली गर्न आदेश दिनु नै पर्यो। त्यो घटनामा हाना पनि एक दिनका लागि निलम्बन परिन्। सन्धि सिद्धान्तहरू विधेयकले ब्रिटिसहरूलाई शासन गर्न अनुमति दिने बदलामा माओरीहरूलाई निश्चित भूमि र सांस्कृतिक अधिकारको ग्यारेन्टी गर्ने सन् 1840को सम्झौता वेताङ्गी सन्धिको पुनः व्याख्या गर्ने प्रस्ताव गरिएको छ, जुन शताब्दीौँ पुरानो कागजलाई न्युजिल्यान्डको आदिवासी जनतासँगको स्थापना सन्धिको रूपमा हेरिएको थियो। विधेयकका आलोचकहरूले भने यसले वैताङ्गीको सन्धि अन्तर्गत माओरी जनतालाई दिएको समर्पित जग्गा, सरकारी सिट, स्वास्थ्य सेवा पहल र सांस्कृतिक संरक्षण प्रयासहरू हटाउनेछ। सन्धि सिद्धान्त विधेयक लेख्ने माओरी सांसद डेभिड सेमरुले विधानमा कानुनहरूको माओरी मानिसहरूलाई अन्य न्युजिल्यान्डवासीहरूभन्दा फरक अधिकार प्रदान बताइएको छ। विताङ्गीको सन्धि अन्तर्गत कानुन निर्माताहरूले माओरी भाषालाई पुनर्जीवित गर्न र माओरी स्वास्थ्य प्राधिकरण मार्फत खराब स्वास्थ्य मेट्रिक्सलाई संशोधन गर्न कार्यक्रमहरू स्थापना गरे। तर पनि सन्धि सिद्धान्त विधेयक पारित हुने सम्भावना भने छैन। प्रधानमन्त्री क्रिस्टोफर लक्सन लगायत नेताहरूले राजनैतिक गठबन्धन सम्झौताको भागको रूपमा पहिलो चरणमा यसको पक्षमा मतदान गरे। यसलाई थप पारित हुन नदिन उनीहरूले बाचा गरे। सन्धि सिद्धान्त विधेयकको विरोधमा हजारौं न्युजिल्यान्डवासीहरूले सोमबार वेलिङटनतर्फ पदयात्रा समेत गरेका थिए। यो विरोध प्रदर्शन देशको इतिहासमा जाति सन्धि सम्झौताको ठूलो हो। यहाँ कुल जनसङ्ख्याको 20% हिस्सा ओगट्ने माओरीहरूले उक्त विधेयकको विरोध गर्दै आएका छन्। त्यसबारे संसदमा यसअघि पनि विरोध हुँदै आएको थियो। न्युजिल्यान्डको 170 वर्षको इतिहासमा कान्छी सांसद हुन् हाना। संसदमा उनले माओरी भाषामा गरेको भाषण विश्वभर चर्चाको विषय बनेको छ। न्युजिल्यान्डको एओटेरोबाट निर्वाचित हानाले ननैया मौतुवाहालाई पराजित गर्दै यो निर्वाचन जितेकी हुन्। सन् 2008देखि नै नैयाले यो सिट सम्हाल्दै आएका थिए। यति मात्र होइन, ननैया सन् 1996देखि सांसद रहेका थिए।
हाना त्यहाँका मूल निवासीहरूको अधिकारका लागि निरन्तर लड्दै आएकी छन्। हानाका बुबा तैत्युम मापी माओरी समुदायका हुन् र एन्गा तामटोआ समूहसँग सम्बन्धित छन्। हाना अकल्यान्ड र ह्यामिल्टन सहरहरू बीचमा अवस्थित एउटा सानो सहर हन्टेलीकी बासिन्दा हुन्। सोही स्थानमा उनले माओरी समुदायका बालबालिकाका लागि बगैँचा चलाउँछिन्। उनी आफूलाई राजनीतिज्ञ नभई माओरी भाषाको संरक्षक बताउँछिन्। डिसेम्बर 2023को मध्यसम्ममा मैपी स्क्लेर्क सदनको माओरी मामिला चयन समितिमा सामेल भएकी थिइन्। उनी त के पार्टी माओरीको माओरी विकास, युवा माओरी भाषा, खाद्य सार्वभौमता, कृषि संरक्षण, खेलकुद र मनोरञ्जन, खाद्य सुरक्षा, जैव सुरक्षा र भन्सार प्रवक्ता समेत बनेकी थिइन्। सेप्टेम्बर 2024को मध्यमा उनी 2024 One Young Old Politician of the इयरका 4 विजेता मध्येकी उनी पनि एक थिइन्। उनले सदनमा प्रस्तुत गरेको हाका नृत्य दक्षिण प्रान्तका महासागरमा अवस्थित टापुहरूको परम्परागत नृत्य हो। न्युजिल्यान्ड रग्बी खेलाडीहरूले आफ्नो खेलहरू अघि यसको माओरी संरक्षण, माओरी संस्कार प्रदर्शन गर्दछन्, जसलाई विश्वभर मान्यता प्राप्त भएको छ। यस समूहमा आक्रामक मुद्रामा खुट्टा टाँस्दै र चिच्याएर नाचिन्छ। यससँगै केही परम्परागत गीतहरू सामूहिक रूपमा गाइन्छ। परम्परागत रूपमा हाका भ्रमण गर्ने जनजातिहरूलाई स्वागत गर्ने परम्परागत तरिका थियो, तर यसले युद्धमा जाने योद्धाहरूलाई उत्तेजित गर्ने काम पनि गर्यो। यो शारीरिक शक्तिको प्रदर्शन मात्र थिएन, यो सांस्कृतिक गौरव, शक्ति र एकताको प्रतीक पनि थियो। उनको विरोध शैलीको चर्चा विश्वभर छ। सबै विरोध दोषात्मक मात्रै हुँदैनन्, रचनात्मक रूपमा पनि पुरै विश्वलाई आवाज सुनाउन सकिन्छ भन्ने पाठ यो घटनाले सिकाएको छ।